हामीले चाहिँ के निदो गरेका छौँ भने हाम्रो टिमबाट चाहिँ यहाँ यो बहिनीहरूको लागि चाहिँ यो जुन बाहिर र भित्र सँगै देखिने एउटा जुन उहाँहरूको घर छ, यसलाई चाहिँ अलिकति मर्मत गरिदिउँ भन्ने हामीले निदो गऱ्यौँ। लागि चाहिँ देश तथा विदेशबाट चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु र यो बहिनीहरूको अलिकति राम्रो छाप्रो चाहिँ बनाइदिन सकियो भने यो नानीहरूले राम्रोसँगले बसेर पढ्न सक्छन् भन्ने मैले आश राखेको छु।
नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। फेरि पनि अर्को भिडियो लिएर आएको छु। आज चाहिँ म यहीँ कोठाभित्रै हावा खाँदै शीतल ताप्दै भिडियो बनाउन लागेको छु। अनि भिडियो चाहिँ त्यही मेरो उदयपुरको के गढी गाउँपालिका चिया बगानको तिनवटा बच्चाहरूको मैले राख्न लागेको छु। बुवा चाहिँ झुन्डेर मरेको अरे। आमा चाहिँ तिनवटा बच्चा, सानो दुईवटा बच्चा बाटोमा जङ्गलमा छोडेर पुइँटा गएको अरे भन्ने सुन्नमा आयो। त्यही बच्चाहरूको भिडियो होइन। देश विदेश बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गरेर घर पनि बन्न लागेको छ। त्यही भिडियो मैले सेयर गर्न चाहेँ। उहाँहरूको चाहिँ खानेकुरा पनि रहेनछ, खानेकुरा रहेनछ, ओछ्याउने कुरा पनि रहेनछ, ओढ्ने पनि रहेनछ होइन। अनि ओढ्ने ओछ्याउने सबै सेटै बुवा बच्चाहरूलाई किनिदिनु भयो पत्रकार भाइहरूले सहयोग आएको पैसाले। ग्यासदेखि लिएर सबै रासिन पानी, मासु सासु, कपडा सपडा सबै किनेर ल्याइसक्नुभयो। अब चाहिँ घर पनि भट्काउन थालिसके, भट्काएर अब घर बन्नु सुरु भइरहेछ। त्यही सबै सम्पूर्ण सहयोग गर्ने सम्पूर्ण सहयोग दाताहरूलाई पनि म धेरै धेरै मनदेखि नै धन्यवाद भन्न चाहन्छु। त्यस्तो दुःख पाएको पीडित बच्चाहरू, बच्चा बिचरा 14 वर्षको बच्चाले आमा चाहिँ गु खाने भयो, बाउ त मरेर गयो, तैपनि आमा त राम्रो हेर्नु पर्थ्यो नि त। बच्चा धेरै भावुक भयो, धेरै रोयो होइन। हामीलाई बाटोमा अन्डा पारेको जस्तै पारेर छोडेर गयो मम्मीले भनेर धेरै रोयो। त्यस्तो पनि किन नभन्नु हो त, मैले भए पनि भन्ने थिएँ। त्यस्तो आमा त कसैको पनि नभए पनि हुन्छ, मलाई नि म त्यही भन्न चाहन्छु। र त्यसै भिडियो हुनेछ, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। मैले चाहिँ त्यो सेयर गर्नु खोजेको हो। तपाईँहरूले भिडियो हेरेर सेयर गर्नुहोला सबैजनालाई भन्दै अरू कुरा त के भन्नु होइन, तपाईँहरू हेरेरै बुझिहाल्नुपर्छ। भिडियो हेर्नु, भिडियोमा हेर्नु बुझ्नुहुनेछ सबै चिज के छ कस्तो छ भनेर भन्दै आजलाई चाहिँ मैले भिडियो यहीँ इन्ड गर्नु गइरहेको छु। हाम्रो भिडियो कस्तो लाग्छ, मेरो गाउँघर च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला। अर्को भिडियो लिएर आउनेछु, त्यतिखेरसम्म भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला। साथ दिनुहुनेछ, सपोर्ट दिनुहुनेछ भन्ने आशा राख्दै आजलाई चाहिँ बिदा हुन्छु। अर्को भिडियोमा भेटौँला। Bye bye.
बहिनीहरूलाई एक सरो कपडा किनिदिने भनेर पनि मैले हिजो भनेको थिएँ होइन। अब हामी जाने ल। ओके, हामी सपिङ नानीहरूलाई चाहिँ एक एक सरो कपडा किनिदिने र यहाँनिर चाहिँ अब खाट पनि छैन, यहाँ खाट पनि हामीले व्यवस्थापन गरिदिएका छौँ र त्यो खाट पनि लिएर आउँछौँ होला सायद। र त्यसपछि यो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ भने यो नानीहरूलाई अहिले चाहिएको खाट, कपडा अनि चामल चाहिँ छ र केही सब्जीहरू खानलाई केही रकम त्यति चाहिएको हो। बाँकी कुरा यो घर चाहिँ टिन चाहिँ छ, तर हेर्नुहोस् अब छड्के पानी आउँदा यताबाट नि झलल छिर्छ, यता यी नानीहरूले यहाँ गाग्रो साँच्ची चुइन्छ भन्थ्यो, यो हिजो बहिनीले बोकेर ल्याएको पानी होला, यो गाग्रो चुहिएर ध्वंसै छ। भर्सक भयो भने एउटा गाग्रो पनि किन्नु पर्ला।
होइन? कसले अहिले चाहिँ तत्काल सहयोग गर्नुभयो भन्ने विषयमा म यो नामावली तपाईँहरूमाझ राख्न गइरहेको छु भने बाँकी केही सहयोगी दाताहरूले भोलि अथवा पर्सिसम्म लगाइदिन्छु है भाइ, चिन्ता नगर्नु, बहिनीहरूको घर बनाउनु पर्छ जसरी पनि यो नानीहरूको भन्नुभएको छ। सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद छ। र सर्वप्रथम सबैभन्दा सुरुमा हुनुहुन्छ सीता गिरी, विमला गिरी, इलाम दानाबारी पाल्टार, हाल चाहिँ किर्तिपुरबाट चाहिँ उहाँले रु 5000 पठाइदिनु भएको छ भने प्रदीप श्रेष्ठ हाल सान फ्रान्सिस्को चाहिँ रहेछ, फ्रान्सिस्को क्यालिफोर्निया, नेपाल घर चाहिँ सैलुङ 3 दोलखा फोक्ते भनेर चाहिँ उहाँले रु 13,625 रुपियाँ पठाइदिनु भएको छ भने डानियल विश्व र श्रीमती मनिता लुइस, मनिता मात्रै लेख्नु भएको छ र मनिता विश्व नै भनौँ, लुइस भिले क्यान्टोकी युएसबाट, नेपाल घर चाहिँ खुदुनाबारी क्याम्प भनेर चाहिँ उहाँले भुटानी शरणार्थी क्याम्प पनि भनेर लेख्नु भएको थियो र उहाँले चाहिँ रु 27,133 रुपियाँ पठाइदिनु भएको छ भने गुरुङनी आमा मात्रैले भन्नु है पनि भन्नुभएको छ एकजना आमाले, र उहाँ गुरुङनी आमा र छोरी रेणु गुरुङ इन्डियाको देहरादुन, अहिले चाहिँ उहाँ युएसमा हुनुहुन्छ। उहाँले यी नानीहरूको लागि 10,000 अनि सनम समीरको दाई हुनुहुन्छ किडनी फेल, उहाँ किडनी बिरामी हुनुहुन्थ्यो, लक्ष्मण गुरुङ, उहाँको लागि रु 10,000 र बाँकी 10,000 चाहिँ एकजना अति नै पीडित मान्छे छ, उहाँको लागि म अहिले नाम खुलाउँदिनँ, उहाँको लागि गरिदिनु भाइ र बाँकी जहाँ जहाँ तपाईँले यसरी नै दुखी पीडित हुनुहुन्छ उहाँहरूलाई बुझाइदिनु भनेर उहाँले जम्मा जम्मी मलाई 39,000 पैसा पठाइदिनु भएको थियो। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु गुरुङनी आमा, हजुरले पठाउनु भएको सहयोग रकम मध्येमा 10,000 चाहिँ यी नानीहरूको लागि खर्च गरेँ है भनेर म तपाईँलाई जानकारी पनि गराउँछु र बाँकी रकम खर्च भएको पनि म अरू भिडियोमा जानकारी गराउँछु। र हामी चाहिँ अब यहाँदेखि जान्छौँ सपिङतर्फ, होइन? अनि
झ्याल ढोका राखेर माथि जस्ता राखेर ट्रस राखेर
ट्रस राखेर गऱ्यो भने हुन्छ होइन? नानी गाडी आउँछ है त्यहाँ। यो नेपाल टारको बजारमा आइपुगेका छौँ र यो सानो सानो भाइ बहिनीलाई 100 कपडा किनिदिने, त्यसपछि उहाँहरूको घर बनाइदिने हाम्रो योजना। हामी चाहिँ यो बस्नेत निवास लेख्नु भएको छ।
यिनीहरूले लुगा हेरिदिनु पर्यो त, भ्याट भेट लाएर।
ल त ल,
लु त।
के लिने बहिनी, के लिने? खोइ
लाइटहरू छ भने बालिदिनु सबै लाइटहरू।
अघि जुत्ता छ कि छैन सर हजुरकोमा? छ। ओके, जुत्ता छ भने जुत्ता पनि भन्दै थिएँ नानीहरूले।
लु जाऊ हेर त उता जाऊ।
ल आउनु।
के नानी तिमी कुर्ता सुरुवाल लाउने कि प्यान्ट भेस्ट लाउने?
लु सोध्दै हेर लु।
प्यान्ट भेस्ट ल, अलि अलि चुज लाउने त।
अनि अहिले त अनि त्यस्तै त हो, राम्रो हुन्छ त नि ब्यागीमै त।
स्पोर्टहरू छैन? ऊ यहाँ हेर्नु, हेर है, हेर है यहाँ। अब जुत्ता त कति हो कति हो, यो लगाउन बरु यो यहाँ सपना खड्का। ए कहाँ हो हजुरको घर चाहिँ? आइया, यता आउनु पऱ्यो।
बिजनबारी हो।
बिजनबारी। ए ए ए हुन्छ।
गर्दैछ नि त, सबै नानीहरू त्यही खालको हुने होइन।
हामीले चाहिँ यहाँ नानीहरूको लागि यहाँ
त्यत्रो महँगो महँगो लुगा हेरिदिएको छैन हामीले।
छैन, सबै चिज पुर्याउनु पनि पर्यो होइन, त्यही भएर ठिक्क मिलाएर रेन्ज मिलाएर हेर्दैछ।
अनि यो नानी हजुर हजुर, यी नानीहरूको लागि चाहिँ हामीले त्यहाँ घर बनाइदिने भन्ने हाम्रो योजना हो। र अति आवश्यक देखिएको कुरा चाहिँ यो झुल अनि यिनीहरू 100 कपडा, जुत्ता पनि छैन भने क्या नानीहरूले, अनि त्यो भएर मात्रै सपिङमा ल्याएको, नत्र ल्याउन सक्दैन थियो।
एक सय त्यस्तो ऊ छैन, सबै मिलाएर गर्ने।
हजुर हजुर, हुन्छ। 13,000 कति भन्नुभयो?
350, 13,000 गर्ने भइगयो नि।
13,000 गर्नु। हस्, 1 2 3 4 5 6 7 8 10 11 12 13 गर्नुहोस् त सर।
यहाँ ल्याऊ, म अर्को प्लास्टिक दिन्छु त्यो ठुलो खालको तिमीलाई। त्यो लुगा सबै ल्याउ त टिपेर।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 पुग्यो,
13 पुग्यो है। हुन्छ, मलाई त्यो हजुरको यो बिल पनि दिन मिल्छ भने दिनु हो।
मिल्छ मिल्छ। म यसैमा एट्याच गरेर दिन्छु ल।
हुन्छ हुन्छ, ल नानी, ल धन्यवाद।
धेरै धेरै धन्यवाद है।
हस् हस्,
आमाहरूलाई पनि धेरै धेरै धन्यवाद। आउँछ आउँछ।
ए आउँछ आमा आउँछ। ल ए यहाँ अब ग्रिलमा आइपुगेको थियौँ हामीले चाहिँ उहाँलाई कन्ट्याक्ट गरिसकेको थियौँ। हिजो यो नानीले त्यो के भन्छ स्कुलबाट आउनु, दाउरा खोज्नु जानु निकै गाह्रो लागेर एउटा ग्यास पनि किनिदिने हामीले निर्णय गरेको छौँ। र अहिले चाहिँ ग्यास त निकै पर जानुपर्छ सर।
ग्यास त्यहीँ बजारको उता साइडमा छ।
ए हो, यहीँ हो? ए ल, यही होइन?
खाटै जस्तो छ है।
ए यही हो खाट। ए ठुल्ठुलो रहेछ त नि, भइगयो त नि। ए बब्बाल, यो खुट्टा
साउनी।
यहाँ भाइहरूलाई भनेर पठाइदिनु होला सर। म पैसा चाहिँ म के अरे उयो गरिदिन्छु हजुरलाई, क्युआर गर्दा नि हुन्छ होला नि। ल ल हस् हस्। यहाँ हाम्रो श्याम सरसँग कुरा गर्नु अरे।
भाइ
नक्कली हो कि होइन? ए दाजु नमस्ते, अन क्यामेरा आइपुगेँ म त। ल तपाईँको दोकानलाई भेरिफाई गर्न आयौँ हामी।
दाजु नमस्ते है।
ओके, यस्तो भयो क्या, यो नानीहरूको त्यो ग्यास रहेन रहेछ कि, अनि धेरै कुराहरू सपिङ त अब निकै गरिसक्यौँ, एउटा ग्यास र अनि त्यो चुल्हाहरू पाउँछ कि भनेर के छ। ल ल यसो गरिदिनु न त, अनि अटो पनि बोलाउनु न ल, केमा बोकेर लाने सर है?
ए अटो पनि यहाँ उ गरौँ।
ल यसो गरौँ न। जग छ? ओके, चपिङ बोर्ड आयो? ओके, चक्कु आयो। के भयो?
यो अभियान चाहिँ सबैभरि जागरुक होस् है।
एकछिन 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 एकछिन, भन्नुहोस् त, भन्नुहोस्।
होइन होइन होइन, यो अभियान के हो भने मलाई थाहा छैन, म चाहिँ भर्खर भर्खर आएको हो होइन।
हजुर हजुर
अब के भएको कसो भएको चाहिँ मलाई थाहा छैन।
हजुर हजुर
अब मैले चाहिँ देखेँ, अब बच्चा बच्ची देखेँ, सहयोगको एउटा भाव जस्तो लाग्यो मलाई होइन। अब म चाहिँ भर्खर काठमाडौँ आएको हुन्छ, म यही हो घर मेरो चाहिँ, तर त्यही पनि के हो कता के भन्ने मैले केही भएर यताबाट थाहा पाएँ अलिअलि कुरा।
हजुर हजुर हजुर
यो सहयोग अति नै राम्रो लाग्यो, सहयोग ठुलो सहयोग भनेको यही हो होइन। अहिलेको उसमा कसलाई कसरी गर्नुपर्ने सहयोग भन्ने आज देखेँ मैले, नेपाल टाढामा पनि यस्तो हुँदो रहेछ भन्ने एकदम खुसी लाग्यो होइन।
हजुर हजुर। ओके, हामी चाहिँ कस्तो भयो भने हाम्रो श्याम सर यहाँ आउनुहोस् त, यहाँ त आउनुहोस् न।
हजुर
हामी यहाँ आउनुभन्दा पहिला चाहिँ उहाँले हामीलाई फोन गर्नुभएको करिब एक महिना अगाडि, अनि हामी चाहिँ यति बिजी भयौँ कि एउटा सनम र समीरलाई लमजुङदेखि उहाँको आफन्त सबै भेट गराउँदाखेरि हामीलाई निकै समय लाग्यो।
हजुर हजुर
अनि उहाँहरूको बल्ल बल्ल त्यो उहाँहरूको चाहिँ एउटा काम किनारा लगाइसकेपछि उहाँले बोलाएपछि हामी हिजो आइपुग्यौँ होइन।
हजुर हजुर हजुर
अनि यहाँ खास भएको चाहिँ के रहेछ भने यो बच्चाहरूको बुवा चाहिँ बित्नुभयो, अनि आमाले चाहिँ अब छोडेर गयो।
हजुर।
अब यो अनि अब अहिले यो नानीहरू एक्लै छन्।
पहिला गयो मानवताहीन आमा, मानवताहीन, मुटु नभएको माया नभएकी आमा, त्यस्तालाई भन्छन्।
हजुर हजुर अब त्यसो हजुर हजुर।
हजुर
अनि अब यी नानीहरू गार्जेन बिना भए होइन, अब गार्जेन बिना भए पनि दिदी ठुली चाहिँ छोरी 14 वर्षको रहेछन्, उहाँले सबै सम्हाल्नु भएको रहेछ आफै पढ्दै पनि होइन।
हजुर हजुर
अनि यति दुःख लाग्यो हिजो हामी त्यो घरमा आइपुग्दाखेरि चाहिँ नानीहरू घरमै थियो, अनि यो दिदी चाहिँ माथि जङ्गलमा थियो कि, अनि दाउरा लिएर आउँदै रहेछ।
हजुर।
अनि त्यो दाउरा ल्याएर खाना पकाएर खुवाएर अनि बहिनी भाइलाई पढाउने, आफू पनि पढ्ने, अनि बिहान छिटो उठ्ने, हो त्यसरी नै आफू पनि स्कुल जाने।
त्यही आमाले जन्म दिएको छोरीले त्यो संस्कार त्यो बच्चालाई दियो भने त्यो आमाको संस्कार खै, माया खै?
हो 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 हो
हेर्नु, माया भनेको हुँदो रहेछ, आमा मात्रै भनेर हुन्छ। आज तपाईँहरू यसरी सहयोग गर्नुभयो, एउटा आमाको रूपमा, एउटा गार्जियनको रूपमा सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई, अत्यन्तै मोरीको धन्यवाद।
हजुर
मैले चाहिँ थाहा छैन मलाई यो के हो भन्ने, यो के थाहा छैन है। म चाहिँ भर्खर आएको हो, मेरो माइत चाहिँ यहीँ हो होइन।
हजुर हजुर हजुर।
त्यही भएर यहाँ सोधपुछ गरेँ यो के हो कसो हो भन्दाखेरि बुझेँ। अब त्यो त्यही आमाबाट जन्मेको खुनले आफ्नो भाइ बहिनीलाई स्याहार्नुपर्छ भनेर जानो, तर त्यो आमाले जानिनँ भनेपछि ल हेर्नु, मानवता रहेछ अहिले छ छैन, मानवता कसैमा पनि छैन।
मानवता भने हो हो एकदमै हो हो हो।
त्यस कारणले यो गरिदिनु धेरै धेरै एकदम हृदय धन्यवाद।
हस्, धन्यवाद छ हजुरलाई।
अब सकियो भने हामीले पनि गर्छौँ, हामी पनि नजिकै छिमेकी परेर छौँ होइन, हामी पनि गर्छौँ।
हजुर हजुर हजुर
किनकि बालबच्चालाई टुरा हुँदैनन्, टुरा छैनन्, हामी पनि छौँ, हामी सबैजना छौँ नेपाल टारवासी होइन।
हजुर हो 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 हजुर हजुर।
सबैले मिलेर हामी पनि गर्न चाहन्छौँ र म पनि गर्न चाहन्छौँ।
हामीले चाहिँ यो नानीहरूको अब घर पनि पुरै भत्किसकेको अवस्था छ।
हजुर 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 हजुर
अनि अस्ति उहाँले फेसबुक स्ट्याटस लेख्नु भएछ नि, वडाले चाहिँ हतार हतार टिन चाहिँ लगाइदिएछ होइन, तर पनि टिन लगायो भने त्यो टाटो पाटो छ, पुरै छर पुरै भत्ताभुङ्गै भएको छ नि त।
टिन
अनि यसो इँटाको 101 बार मात्रै लाउनु पाइयो भने पनि यो नानीहरूले ठुलो राहत मिल्छ होला भनेर चाहिँ हामीले त्यो हिसाबले।
हजुर हजुर। होइन, त्यसमा यो धेरै राम्रो कार्य गर्नुभयो।
हजुर
म यहाँ रहँदा मैले पनि केही सहयोग गर्न पाएँ भने म पनि एकदम धन्यवाद आफैले आफूलाई भन्न चाहन्छु।
हजुर। के नाम हो हजुरको चाहिँ?
रिता खड्का हो।
रिता खड्का।
हजुर हो, म पनि गर्न चाहेँ, किनकि टुरा टुरी रहन् ठिक छ। त्यो नानीलाई मैले अहिले सोद्धाले यसो फलानु चिज चाहियो, यो चाहियो भने मैले के हो के हो भनेर सोद्धाखेरि यो बुझेँ। मलाई अत्यन्तै मैले थाहा थिएन, मलाई खुसी लाग्यो है। हजुरले गर्नुभयो सहयोग यसमा म पनि अब यहीँको माइती हो, यहीँ हो मेरो माइती, यहीँ जन्मेको हो।
हजुर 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 हजुर।
तर बाहिर गएको हुनाले, अलिकति बाहिर बसेको हुनाले छोराछोरीको उसले गर्दाखेरि भर्खर आएको थाहा नपाएको। अब बच्चा बच्चीहरूलाई चिन्दिनँ, बुढापाकाहरूलाई चिन्छु। अब मेरो बुवा अलिक बिरामी भएको कारणले म आएको हो अहिले भर्खर। अनि त्यस कारणले यतै हुँदाखेरि हामी नेपालटारवासी सबैले भएर उहाँ ती बच्चाहरूलाई चाहिँ के संरक्षण गरेर स्याहार गर्नुपर्छ, माथि पुर्याउनुपर्छ भन्ने चाहिँ मेरो यही हो है।
ए
यति चाहिँ।
पक्कै पनि हाम्रो रिता सिस्टरले भने, रिता होइन, रिता सिस्टरले भने जस्तै यी नानीहरूको घर बनाउनको लागि जोडिनु हुने अभियानमा जो कोही जोडिनुहुन्छ सबैलाई हामी सम्मान गर्छौँ र उहाँले भने जस्तै सबैले मिलेर थोरै थोरै सहयोग गऱ्यौँ भने यी नानीहरूको भविष्य बनाउनको लागि खासै ठुलो खासै गाह्रो काम होइन, तर सबैले चाहिँ मिलेर थोरै थोरै सहयोग चाहिँ गर्नुपर्छ।
हजुर हजुर हजुर। एक थुक सुख 100 थुक समुद्र हो कि होइन?
हजुर। ओहो हो हो, हजुर हजुर।
त्यही भएर सबैले एक एक थुक्यौँ भने अलि एक एक मात्रै पिरिच पाऱ्यो भने त यो बच्चालाई माथि पुर्याउनु कुन ठुलो कुरा छ र, हो कि होइन?
ओहो हो ओहो हो, अह
र नेपालटारवासीले सोच्नु पर्ने रहेछ र यी बच्चाहरूको लागि होइन, हामी सबैको छोराछोरी हौँ भनेर, छोराछोरी हुन् हाम्रा भनेर सबैले सोचिदिनु र वडा अध्यक्षज्यू को को हुनुहुन्छ सबैजना सोचेर उहाँहरूले पनि केही भूमिका निभाइदिनुहोस्, किनकि कुर्सीमा मात्रै बसेर भएन होइन, जनताको मार्मिक पनि पीडा पनि बुझ्नु पर्यो।
हजुर हजुर। ओहो, हस् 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 हस्।
भोट मात्रै माग्न आएर नमस्ते भन्ने त्यसबाट पछाडि जाने होइन।
ओहो हजुर। हुन्छ, हामी यो सामान अब ल दिदी धन्यवाद।
हस् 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 हस्।
ल हाम्रो यहाँ सरले हिसाब गर्दै हुनुहुँदो रहेछ। नानीहरू सबै भयो, अब के के चाहिन्छ भन है।
त्यो भाँडा राख्ने टिफिन।
भाँडा राख्ने टिफिन,
उयो र्याक
ए होइन, र्याक।
ए ऱ्याक, यो
खाजा खाने। हजुर,
अनि स्कुलमा लाग्दा खाजा खाने पनि चाहिन्छ।
स्कुल लाँदा खाजा खाने,
टिफिन।
टिफिन कारी भने
ए टिफिन करी, त्यसो भन्नु नि त टिफिन करी भनेर तपाईँ चाहिँ फेरि।
केलाएर थपक्क राख्यो, स्कुलबाट कुदेर आउँदा घप्प घुप्काएर खाँदाखेरि मुसाले लिर बनाएको हुन्छ। त्यो सुरक्षितको लागि एउटा बट्टा चाहिँ आवश्यक छ। मैले देखाएको
ए अँ, चामल उनीहरूले नि यसरी राखेको छ, यसरी राखेको छ आमा। त्यो के छ भने नि बोरा बोरामा छ, अनि बोरा बोरामा छ, अनि त्यो टाटीको बेरा छ, अनि मुसा पनि छिर्ने भयो।
ल्याउ कान्छी, यो पनि हो। त्यसलाई सबै खाइदिन्छ नि, अरूले पनि गर्छ।
अँ
त्यो मुसा लिर बनाएको छ, त्यो हतार उगाएर भात पकाएर खान्छौ तिमीहरूले।
लु यसो नि त, यो यसमा हुन्छ नि त, यसमा है, यो अलिक बलियो हुन्छ कि अलिक ठुलो लाने?
हजुर, यसमा हुन्छ। अलिक ठुलो
हो हो, त्यो चाहिँ अलिक बलियो छ। ए खै खै खै
होइन, यो ठुलो।
हो, खै कुन साइज हो यो, उहाँलाई देखाउनु न। ओ हो भयो ल, हो सही, यो चाहिँ एकदम सही आइडिया है।
चक्कु पनि हो नि होइन?
अँ चक्कु। हामी चाहिँ अहिले सपिङ गरेर अब यी साना साना नानीहरूको घरमा आइपुगेको छौँ। सामान चाहिँ यहाँ थुप्रै भयो होइन, आज सपिङ निकै दरै गऱ्यौँ, तर अति चाहिने सामान म चाहिँ हल्का बोक्छु कि। ल म यो ग्यासै बोकेँ।
सहयोग गर्ने हुनुहुन्छ भने यो बोकिदिन आइदिनु होला।
लु आउनु न, आउनु न, यहाँ सहयोग गरिदिनु त।
ल कोही आउनुहुन्छ बोक्न
तपाईँ अलिक डह्रो हुनुहुन्छ कि यो ग्यास बोकिदिनु न।
सहयोग गरिदिनु।
ओके म ल केटाकेटी हो, यो त्यो बोक्नु ल, यो म यो बोकेँ ल।
यो यी केटाकेटीहरूलाई ल
ओके ल, यो म ग्यास पनि बोकेँ ल। ल एकछिन हो ल लु अब चाहिँ लाग्यो है त अनु बहिनीको घरमा। हाम्रो जिम्बा लामा दाजु र उहाँको श्रीमती सुक्रानी लामा अमेरिकाको ओहायोबाट चाहिँ एक ट्र्याक्टर इँटा र केही सिमेन्ट किन्नको लागि पनि भाइ म खर्च पठाइदिन्छु, घर बनाउनु सुरु गर्नु भाइ भनिसक्नु भएको छ। र सायद हामी भोलिबाट चाहिँ अनु बहिनीको नयाँ घर बनाउन सुरु गर्छौँ भनेर पनि जानकारी गराउँछु। आइ लु अब हामी चाहिँ ल अब घर त त्यस्तै छ, अब भित्रदेखि बाहिर, बाहिरदेखि भित्र सबै देखिन्छ, तैपनि अब भोलिदेखि सुरु हुन्छ। लु अब यो हाम्रो वडाले दिएको होला होइन, वडाले डसनाहरू दिनुभएको रहेछ।
हजुर है हो, यो नयाँ हो।
ऊ नयाँ।
अँ नयाँ रहेछ, वडाले दिएको रहेछ।
वडाले दिएको
हाम्रो वडा अध्यक्षको नाम के पो थियो?
भुवन केपछाकी मगर।
भुवन केप्छाकी मगरज्यूलाई पनि धेरैभन्दा धेरै धन्यवाद। र भोलिदेखि हामी यो बहिनीको अब यो टाटी साटी पनि भत्काउनु पर्यो, यहाँ इँटा सिटा लाउनु पर्यो होइन, सबै कामहरू गर्नुपर्ने भएको छ। र यहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँ नेपालटारवासी पनि आएर यसो एक दुई हात चाहिँ सघाइदिनु होला भन्न चाहन्छु। र हामी के भन्दैछौँ भने हामी भर्खरै मात्रै मलाई फोन आएको थियो, अमेरिकाको एक्राउन्ड ओहायोबाट चाहिँ जिम्बा लामा र सुक्रानी लामा हुनुहुन्छ। उहाँले चाहिँ भाइ एक ट्र्याक्टर इँटा र केही सिमेन्ट किन्ने पैसा म पठाउँछु, यो सुरु गर्नुहोस् भनिसकेपछि हामीलाई ठुलो साहस आएको छ। तसर्थ जिम्बा लामा र सुक्रानी लामा दिदीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु भने यी सानो सानो कति जति पो एस्टिमेट निकालेको थियौँ सर?
3.5 लाखदेखि 4 लाखसम्म चाहिँ लाग्छ कि भन्ने हाम्रो टोइलेटसँग 4.5 लाखसम्म चाहिँ अनुमान।
त्यो टोइलेट पनि चाहिन्छ नि त। त्यो टोइलेट र बाथरुम त एउटै उसमा बनाउँदा हुन्छ होला नि होइन?
एउटैमा हो।
त्यसैमा अलिकति डिल बनाएर पेन्ट बनाउने, यता नुहाउने ठाउँ बनाउने हुन्छ होइन?
हजुर हुन्छ,
अनि त्यो टोइलेटलाई माथिबाट ढलाइ गरेर हिल ट्याङ्क कति 500 लिटरकोले हुन्छ होला नानीहरूलाई नि?
ढलाइ गरेर हिल ट्याङ्क राख्नेसम्म। हजुर हुन्छ हुन्छ, पुग्छ, हुन्छ।
त्यति भए इनफ भइहाल्यो नि होइन? ल त्यतिसम्म चाहिँ तपाईँहरूले सहयोग गरिदिनु होला यी नानीहरूलाई भन्न चाहेँ। र अब आमा भने पनि बाउ भने पनि तिमी नै हो।
यो दुईजना भाइ र बहिनीको लागि ल। र
छु भने होइन, जति बेला जुन बेला मलाई मम्मीको आवश्यकता परेको थियो त्यति बेला मम्मी हुनु भएन। मैले मम्मीलाई कति सम्झाएँ, त्यस्तो गर्नु गल्ती हो भनेर मैले कति सम्झाएँ। अब चाहिँ म स्वीकार्न सक्दिनँ नै, बरु म दुःख गरेर जसरी हुन्छ खान्छु, मम्मीलाई नै।
मम्मीलाई नसक्नु। अनि यस्तो नि त मम्मी हो नि त नि,
मम्मी त हो, मलाई मम्मीको माया त लाग्छ, तर म मम्मीलाई स्वीकार्न सक्दिनँ। किनकि मम्मीले मम्मी यहाँ घरमा हुँदाखेरि पनि धेरै टर्चर दिनुहुन्छ मलाई।
सँगै बस्नु नसक्ने,
आखिर पछि गएर आएर पनि छोड्नुहुन्छ भन्ने ग्यारेन्टी छैन, नछोड्ने हुन्छ भनेर।
सधैँ साथ दिनुहुन्छ भन्ने पनि छैन होइन। भोलि गएर फेरि यसरी नै बिचली।
फेरि अर्कोसँग गइहाल्नुहुन्छ मम्मी। मम्मीको मलाई राम्रोसँग बानी थाहा छ, कस्तो नियत छ। अब चाहिँ म मम्मी फर्केर आउनुभयो भने होइन, मम्मीको माया त लाग्दैन होइन, लाग्छ, तर मम्मीलाई चाहिँ म स्वीकार्न सक्दिनँ।
सँगै सँगै बसे पनि मम्मी चाहिँ नभन्ने
नभन्ने
किन? मम्मी त भन्नु पऱ्यो नि, आमा आमै हो।
होइन। आमा त हो, जन्म दिनुभयो, हुर्काइदिनु भयो, यसमा त म पनि ऋण त तिर्न सक्दिनँ होला, तर अब चाहिँ मलाई आवश्यकता छैन। जुन बेला मम्मीको आवश्यकता थियो, मैले जब काम गर्न सक्दिनँ थिएँ त्यति बेला मम्मीलाई मलाई किन आवश्यकता बेला सहयोग गर्नु भएन मम्मीले? त्यही कुराले म मम्मीलाई स्वीकार्दिनँ।
अनि काम गर्नु नसकी नसकी जानुभयो काममा?
सके नसकिकन पनि म गएँ, दुःख गरेँ, भाइ बहिनीलाई पालेँ, पढ्न आफू पनि गएँ, आफूले गरे जस्तो भाइ बहिनीलाई नसिकाउनु, मैले त्यस्तो नगर्नु, दुःख गर्नु हुँदैन, बरु म गर्छु भनेर सम्झाएँ। भाइ बहिनीको चित्त मार्न सकिनँ मैले। मम्मीको चाहिँ अब म आवश्यकता लिन सक्दिनँ, नलिने।
मम्मीको चाहिँ नलिने, त्यति साह्रो किन?
त्यति साह्रो जब मम्मीले मलाई, मम्मी यस्तो केटासँग बोल्नु राम्रो होइन, मम्मी घरमा बस्नुपर्छ, आफू तपाईँ त अब हाम्रो बाबा भने पनि मम्मी भने तपाईँ नै हो, तपाईँले बुझ्नुपर्छ। र मैले छोरीले शब्द आमाभन्दा कति वर्ष छोरी कान्छी हो म, मम्मीलाई मैले कति सम्झाएँ तर मम्मी बस्नु भएन। जुन बेला आवश्यकता थियो केटाले बोल्ने, थर्काउने, छोरीहरूलाई छोड्दे त्यस्ता नाना भाती मम्मीको केटासँग हराएर आउने अनि मलाई अरूसँग हरायो भन्ने, त्यो कुरामा मलाई मम्मी देख्ने रिस उठ्छ नै, म मम्मीलाई राख्दिनँ
होइन त्यस्तो नभन्नु मम्मी होइन। तपाईँ अब हुनु त आमा हो, नरुनु भयो नि, नरुनु, अब आमा हो नि त होइन। यस्तो यस्तो भावुक भयो कि बहिनी, अब कसलाई के भन्नु र यहाँनिर है। यस्तो बेलामा सायद नरुनु नरुनु बहिनी, अब हामी छौँ बहिनी, चिन्ता नगर्नु, तपाईँको हाम्रो राम्रो घर
नर नर मनलाई डर पार्नुपर्छ।
नै। मलाई जो आए पनि मम्मीलाई म स्वीकार्दिनँ नै।
बनाइदिन्छौँ ल। हजुर,
जुन बेला आवश्यकता थियो त्यति बेला मम्मीले सहयोग गर्नु भएन, हामीलाई बाटोमा फुल पारे जस्तो छोडेर हिँड्नुभयो। होइन, आमाको माया त छ, तर अब मरिसक्यो,
कति वर्ष भयो अरे मम्मीले छोडेर जानुभएको?
वर्ष त भएन, यो चैत असोजमा चाहिँ 1 वर्ष हुन्छ। तर मम्मीले अरूसँगै खुसी हुनुहुन्छ, मम्मी खुसी नै हुन्।
वर्ष पुग्न लाग्यो।
पछि हामीलाई टर्चर चाहिँ नदिउनु, आफू आफ्नो जिन्दगी हो।
उता पनि त गएर बिहे नै गरेर जानुभएको, उता नि त छोराछोरी हुन्छ होला नि त।
उता पनि हुन्छ, तर उताको छोराछोरीलाई हामीलाई जस्तो छोडेर नजाउनु, गरी खाउनु, त्यही हो मेरो भनाइ चाहिँ।
ओ
म मम्मी आयो भने म स्वीकार्दिनँ। जहाँ हुनुहुन्छ मम्मीले यो भिडियो देख्नु भएको छ भने पनि बिन्ती छ, मम्मी नआउनु, म मम्मीलाई स्वीकार्न सक्दिनँ।
आउनु त नानी यहाँ, नरुनु नरुनु, ए हामी छौँ, नरुनु।
नर नर मनलाई डर पार्नुपर्छ। हामी छौँ नि,
यी यस्तो सानो नानीहरूलाई छोडेर जाने आमा श्रीमान त ल ठिक छ बित्नुभयो होइन, तर यस्तो नानीहरूलाई हेर्नु छोडेर किन जानुभएको होला? हेर्नुहोस् तपाईँको नानीहरू, तपाईँको छोरी यति बुझ्ने छ है, अब यस्तो छोरीलाई रुवाएर तपाईँले के चाहिँ पाउनुभयो क्या? नरुनु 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 बहिनी नरुनु। अब है उता को पो बोल्दै हुनुहुन्छ उहाँलाई ल नरुनु बहिनी तपाईँ होइन। अब हामी आइपुग्यौँ होइन। अघि सुन्नुभयो एकजना जिम्बा लामा र सुक्रानी लामा आमा बुवा हुनुहुन्छ, उहाँहरूले तपाईँको घर बनाउनलाई इँटा र केही सिमेन्टहरू किन्ने पैसा पठाइदिन्छु, बनाइदिनु भन्नुभएको छ। केही भन्नुहुन्छ?
उहाँहरूले सहयोग गरिदिनु भएकोमा धेरै धन्यवाद।
अनि अरूले पनि गर्दै हुनुहुन्छ धेरैजनाले।
अरूले पनि गरिदिनु भएको होला, सायद मैले देख्न सकिनँ होला, मैले देखेँ पनि मैले सुने पनि हजुरहरूलाई हृदयदेखिको धन्यवाद।
हजुर हजुर।
हजुरहरूको छोराछोरीले नि यसरी नै दुःख पाछन् भने अहिले तपाईँहरूले पनि त्यसरी नै छोड्नु र जान खोज्नु भएको छ भने बिन्ती छ, त्यस्तो भुल चाहिँ कहिले नगर्नु। मेरो यति
ती नानीहरू यति बेला खुसी छन्, किनकि खुसी बनाउने भनेको को हो त? हामी त एउटा भिडियो बनाएर चाहिँ एउटा भिडियो बनाउने माध्यम मात्रै हो। कालो भएको छ हैन, कति राम्रो भएको छ हेर्नुहोस्।
होइन, भरे खाट राख्दा हुन्थ्यो यहाँ, किनभने त्यो बरु यता यहाँ चाहिँ पकाउँदा हुन्थ्यो, किनभने यो भित्ता माटोको छ नि त, त्यहाँ त छैन नि त, भाटामा आगो लागि हुनसक्छ क्या।
हुन्छ यतिको त्यति सजिलो गरी हुँदैन हौ।
होइन, अँ हुन्छ क्या।
हुन त त्यही हो, यता आगो पनि लाग्न सक्छ।
यहाँ सारौँ नि त, यो भाटा लगेर त्यहाँ सारौँ ल।
अँ बरु यहाँ चाहिँ सार्दा हुन्छ। हो लु तल खाट आयो, जाउँ लिन खाट। आउनु आउनु, हामीले चाहिँ यहाँ खाट पर्खेर बसिरहेको थियौँ। रुङ्नु है त्यहाँ, अहिले त्यो फेरि च्वाचेको मासु। ए को छ गयो? ए लु बस्नु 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 सबै। ल आउनु त आउनु, हामी खाट लिएर आउँ। त्यहाँ हाम्रो झोलाहरू छ होला। आइ आइ आइ, अझ निकै गलियो हो। र हामी चाहिँ जुन अनु बहिनीको घर बनाउने हामी चाहिँ योजनामा छौँ र सबैजना सहयोगीदातालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अझै पनि मलाई चाहिँ पैसा त आइसकेको छैन, तैपनि उहाँहरूले भन्नुभयो चिन्ता नगर्नु भाइ, भोलि र पर्सिसम्म म पैसा लगाइदिन्छु भन्नुभएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। भर्खरै मात्रै हाम्रो माया दिदी अनि कमला दिदी उहाँहरूको चाहिँ एउटा सबैजना टिम हुनुहुँदो रहेछ। भर्खरै मात्रै मलाई चाहिँ सनम राई दिदीले चाहिँ हङकङबाट कन्ट्याक्ट गर्नुभएको थियो र भाइ चिन्ता नगर्नु हामी पनि छौँ भन्नुभएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँ खाट आइपुगेको जस्तो छ। कति एउटा मात्रै? ए दुइटै आइपुग्यो? ए ल ल, अनि यो खाट त अट्दैन होला त हौ। अनि
मिलाएर छिराउनु पर्छ।
यो बाइकलाई अलिकति सार्नुपर्छ होला हौ।
ए हुन्छ,
लु त्यो बाइक अलिक सारौँ कि माथि, निकै माथि पो लानुपर्छ है, भाइहरूलाई अलिकति दुःख हुन्छ होला है।
सहयोग गर्छ नि भाइहरू।
के त है, ठिकै छ। अब कहिलेकाहीँ यसो सामाजिक कामहरू पनि गर्नुपर्छ हो। र हाम्रो यो बनाइदिनु हुने चाहिँ के श्रेष्ठ पो भन्दै हुनुहुन्थ्यो,
निरकुमार
निरकुमार श्रेष्ठ, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो चाहिँ जुन ट्र्याक्टरबाट ल्याउनु हुने भाइहरूलाई पनि धन्यवाद। ल भाइहरू धन्यवाद। यो ल म यतापट्टि बोकेँ। आमामा भारी पो रहेछ त हौ।
हामी नै बस्न पो हुने भयो यो त।
हो त हो त। ल
झाडु ल्याउ त, यो बढार्नुपर्छ यहाँ।
यति होइन, यहाँ राखौँ यसै नै।
होइन, यहाँ
ए हो, ल ल ल ल, हुन्छ हुन्छ, ल भइगयो त नि।
सम्ममा लगाउँ।
ला ए ल भइगयो भइगयो,
कुटो ल्याउ त। Thank you.
यहाँ चाहिँ सम्म छ।
मैले
ल भइगयो भइगयो।
अब यहाँ बस्नु भयो नि त।
ल हाम्रो निरकुमार होइन उहाँको नाम, निरकुमार श्रेष्ठजीलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ।
हजुर
उहाँको क्युआर मागिदिनुहोस् ल सर। अहिले अब क्यास छैन भाइहरूलाई, नत्र भाइहरूलाई यहीँ क्यास दिएर पठाउँ हो।
भोलि गर्दा हुन्छ, मैले भनिसकेको छु भोलि।
ए ल ल ल, ए ओहो हो ल, ए टाउको ठोकिन्छ है।
धन्यवाद।
ल
दह्रो बनाएर छ नि त खाट त।
ए बब्बाल छ ल, स्याप्प बस्ने ए मजा।
ह्याप्पी छ ल, डस्ना पनि यहाँ स्याप्प बस्ने रहेछ होइन। ल
ल ल,
बिजोग अवस्थामा बसिरहनु भएको छ। ल हाम्रो बहिनी पनि बसिरहनु भएको छ यहाँनिर बिजोग अवस्थामा, त्यहाँ घरमा चाहिँ बस्ने अवस्था छैन। र यहाँ चाहिँ विक्रम, ए विक्रम सुतिरहेको रहेछ। के भयो,
थाक्यो लास्टै।
थाकेकै हो? आज के के भयो त?
अझ नानीहरूको सपिङ गर्दा के गर्दा थाकेर लास्टै गलो मलाई त।
अब घर।
दर्शकवृन्द, यति बेला हेर्नुहोस् त, घर अब निर्माण कार्य सुरु भयो।
यहाँ बाटो पनि राम्रो बनाइदिने भएको छ र यहाँ काम पनि भइरहेको छ। हाम्रो जेसिबी पठाइदिनु हुने को पो हुनुहुन्थ्यो?
कसमस सिमेन्ट फ्याक्ट्रीबाट चाहिँ कसमस सिमेन्ट, कसमस, हजुर हजुर।
कसमस सिमेन्ट फ्याक्ट्रीबाट चाहिँ यहाँनिर जेसिबी ल्याएर यति चाहिँ बाटो यहाँसम्म गाडी उक्लिने गरी होइन देखाउँदैछु। यो अब केही क्षणमा सकिन्छ होला। कसमस सिमेन्ट फ्याक्ट्रीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ भने हाम्रो यहाँ नक्कली त यहाँ पो रहेछ त। अरे कहाँ हिँडेको? हाँ कता हिँडेको हौ?
घर।
ए घर त भत्कियो। यो टिनले त अब कतिसम्म पुग्छ होइन, त्यतिसम्म गरौँ ल। अब टिन पुगेन भने फेरि थप्नुपर्ने अवस्था पनि आउँछ, किनभने यो चाहिँ वडाले दिएको टिन राम्रै रहेछ र यो वडाले दिएको टिनमा चाहिँ हामी पनि यसलाई चाहिँ केही मात्रामा हामी सदुपयोग गर्छौँ। र यो घर चाहिँ अब दुईवटा कोठाको चटक्क परेको राम्रो घर बनाउनु, 3 कोठे 4 कोठे बनाऊँ न।
किन चार कोठे बनाउने, एउटा होइन, चार कोठे बनाउने।
5 कोठे बनाऊँ, 5 कोठे होइन, 5 कोठे बनाऊँ न।
नै क्या चार कोठे, एउटा कोठामा भाइ सुत्छ अनि एउटामा हामी। अब भाइ पनि ठुलो भइसकेको छ, हामीसँगै सुताएर पनि हुँदैन।
पैसाले पुग्दैन नि त बहिनी, दुईवटा कोठा बनाउँदा हुन्न।
त्यसमा खै हुन्छ होला।
यसो गरौँ न, यसो गरौँ। ओके, एउटा सिटिङ रुम ठुलो भइहाल्यो होइन, अनि ओरतिर, अनि त्यसपछि दुईवटा तिनवटा कोठाकै बनाऊँ न त, कस्तो हुन्छ होइन? यसरी यसरी एउटा बरन्डा टाइपको नि, अलिक सानो हुन्छ कोठा चाहिँ, तर ल सामानहरू ल्याएर यहाँ राख्नु,
यहाँ राख। हजुर, यसलाई पनि थोरै मिलाउने।
यसलाई मिलाउने।
हजुर,
यो गाडी चाहिँ यहाँसम्म उक्लिन्छ होला नि त होइन, ट्र्याक्टरहरू।
उक्लिन्छ उक्लिन्छ।
ल ठाउँमा ठ्याक ठ्याक थुपार्ने। ल यस्तो यस्तो ढुङ्गाहरू सकेको सकेको।
हो त्यस्तो
बहिनीहरूले पनि त्यही गर्ने है।
बिस्तारै राख्ने, खुट्टा किचिन्छ।
खुट्टा किचिन्छ।
ल अब निक्लिन्छ, उता उता पेल्नुपर्छ, पेलिन्छ पेलिन्छ, उता गइहाल्छ। ल ल
ल ल आउनुहोस्, आउनु आउनु, कता गयो हाम्रो सहकारी मित्रहरू?
ए बजरङ्गबली, ए चारजना काफी। ल हटौ है, हटौ है, हटौ है, हटौ है, हटौ है, हटौ है केटाकेटी हो।
ल हट हट बिस्तारो बिस्तारो लडाउ, बिस्तारो बिस्तारो।
ए हो बाबा बजरङ्गबली की जय हो।
बाबा यहाँनिर पहलमान हाम्रो हुनुहुन्छ।
ए ला झरी गयो भित्र।
त्यस्तो बिजोग चाहिँ कसैको पनि नहोस् होइन। बच्चा जन्माएपछि बच्चालाई राम्ररी पढाउनु पऱ्यो। पढाउन नसके पनि घरै बसेर त्यो बच्चा बिचरा 14 वर्षको बच्चा होइन, घरमा खानेकुरा नभएर खेताला जाने, एक खेताला जाने, एक हप्तामा 2 दिन स्कुल जान्छ अरे, कमाउने ल्याउने खाने, भाइ बहिनीलाई खुवाउने, आफू पनि खाने, भाइ बहिनीलाई स्कुल खुवाएर स्कुल पठाउने, आफू पनि स्कुल जाने गर्दछ। बिचरा बच्चाहरूको पढाइ पनि राम्रै रहेछ होइन। भाइ चाहिँ 10औँ भएछ, बहिनी 8, कान्छी बहिनी 8औँ भएछ। दिदी पनि त्यस्तो काम गरेर पढेर पनि दिदी चाहिँले पनि छैटौँमा नाम निकालेको छ, रिजल्ट पनि आइसकेको छ, पेपर सबै थाहा भइसक्यो। त्यस्तो चाहिँ त्यस्तो शत्रुको पनि नहोस्। कति सोध्रेको बच्चा, एकदम ज्ञानी बच्चा होइन। 14 वर्षमा खेलेर खाने उमेरमा त्यस्तो दुःख गरेर भाइ बहिनी बाउ आमाको भनौँ न भाइ बहिनीको गार्जेन भएर बाउ आमा दुइटैको माया दिएर दुईवटा भाइ बहिनी, एउटा भाइ र एउटा बहिनीलाई कस्तो संस्कार गरेर उसले पढाउने खुवाउने गरिरहेछ। घर 2 कोठाको बनाउने भनेर पत्रकारले भनिरहेको छ। उसले चाहिँ 4 कोठाकै बनाउने भनिरहेको बिचरा होइन। अब 4 कोठाको त बन्ला कि नबन्ला, खर्च नपुग्ने अवस्था छ भनिरहेछन्। सायद 3 कोठा टोइलेट बाथरुम पनि बनाउने रहेछ। टोइलेट बाथरुम समेत गरेर 3 कोठाको त सायद बन्छ होला। हेर्दै गर्नु होला भिडियो हेरेर बुझिहाल्नुहुन्छ। मैले भनी नपर्ने कुरा होइन, मैले भन्नै नपर्ने कुरा हो। तपाईँले भिडियो हेरेर बुझ्नुहुन्छ। अनि यस्तै हो संसारमा। त्यो बच्चा ठुलो थियो नि होइन, त्यो आइमै कस्तो गु खाने आइमै, बुद्धि नभएको आइमै बच्चा जन्माएपछि त्यो बच्चा हेरेर बस्नुपर्छ नि त। बच्चाभन्दा त्यो आइमाईको त म चाहिँ भन्छु त्यसको पोइ नै ठुलो रहेछ। त्यस्तो त संसारमा कसैको पनि नहोस्। मलाई पनि एकदम रिस उठेर आएको छ। त्यो बच्चा देखेर एकदमै माया लाग्यो। अझै पनि सहयोग गरिदिनु होला त्यो बच्चाहरूलाई, सपोर्ट हुन्छ त्यो बच्चाहरूलाई। त्यो बच्चा अहिले धेरै खुसी भएको छ, कति भावुक भएर धेरै रोयो। मेरो आमा आयो भने म स्वीकार्दिनँ भनेर भनेर रोयो त्यो बच्चा।